नमस्कार, श्याम शुक्ला फिल्म प्रोडक्सनबाट सञ्चालित प्रोग्राम श्याम शुक्ला टक सोमा यहाँहरू सबैलाई स्वागत छ। म छु तपाईँको साथमा देशभक्त। नेपाली सङ्गीतको क्षेत्रमा एउटा फरक किसिमको गायिका र सुमधुर स्वरकी धनी र नेपाली दर्शक श्रोताहरूले रुचाइरहनु भएकी मिठो आवाजकी वरिष्ठ गायिका श्री बाबा राणाज्यू।
धन्यवाद।
पछिल्ला दिनहरू हजुरको कसरी बितिरहेको छ?
अहिलेको दिनहरू मेरो खासै भन्नुपर्दाखेरि एउटा मैले एउटा गीत, एउटा मेरो सङ्कलित गीतहरू जुन मैले रचेको थिएँ, त्यही गीतको खोजीतिर निकाल्नेतिर म समय बिताउँदैछु। त्यो गीतमा मेरै लिरिक्स र मेरै म्युजिक छन्। त्यसमा 62वटा गीतहरू छ। तर यो गीतहरू धेरै पहिला पुरानो रेडियो नेपालमा पनि मैले गाइसकेको रेकर्ड भएको गीतहरू हो। ती गीतहरूलाई पनि लिएर भजन, राष्ट्रिय गीत, लोकगीत, आधुनिक गीत, यी सबै किसिम सबै खालको गीतहरू मैले कलेक्सन गरेर अहिले एउटा किताब निकाल्दैछु। त्यो किताबको नाम हो गाउँदा गाउँदै यहाँसम्म भन्ने, त्यो एउटा छिट्टै नै निक्लिन्छ होला। त्यसैमा म मेरो दिनहरू बितिरहेको छ।
भनेपछि यो गाउँदा गाउँदै यहाँसम्म भन्ने किताबको लागि हजुर सर्वप्रथम त हजुरलाई शुभकामना दिन चाहन्छु। यो किताबले चाहिँ चर्चाको एउटा चाहिँ बाटो समाओस्, हामी यो कामना गर्दछौँ।
Thank you. हजुर,
र यो किताबमा खास के छ, खास विशेषता?
यसको खास विशेषता भन्नु नि मेरा यो सृजनाहरू र मेरा मनमा लागेका कुराहरू अनि मेरा जीवनमा घटेका कुराहरू, मेरो अथवा अरू कुनै पनि व्यक्तिको जीवनमा परिआएका कुराहरू साधारण किसिमले कोरेको लेखेको नै विशेषता हो।
भनेपछि यो किताबको बाट चाहिँ विशेष गरी यो किताबको विशेषता चाहिँ हजुरको चाहिँ गीत सङ्ग्रह छ त्यसमा, अनि जीवनी सङ्ग्रह पनि केही छ होइन?
हजुर, जस्तै जस्तै छ, अलिअलि मिल्छ।
छ। हजुर, सङ्गीत क्षेत्रमा चाहिँ हजुर लागेको चाहिँ धेरै वर्ष भयो।
सङ्गीत क्षेत्रमा लागेको म धेरै वर्ष भयो। जब सङ्गीत भन्ने के हो कुरै थाहा थिएन होला सायद। म एकदमै बाल्य अवस्थादेखि नै सङ्गीतमा म लागेको। मेरो सर्वप्रथम त मेरो बुवा मुमा, मेरै उहाँबाट नै म प्रेरित भएको हो। उहाँहरू नै एकदम सङ्गीत क्षेत्रमा दक्ष होइसिन्थ्यो मेरो बुवाहरू, मेरो फ्यामिलीहरू। अनि साधारण किसिमको नाचगान भइरहने, अनि कुनै किसिमको दसैँ तिहार पर्व तिजहरू आउँछन् नि, यस्ता कुरामा घरमै बाजा बाजा बुवाले बजाएर हामीहरू सानसानो बच्चामा नाच्ने, मुवाहरू नाचिने, यस्तै घरकै एउटा प्रोग्राम हुन्थ्यो कि त्यही देखेर नि मलाई एट्र्याक्सन म भएँ अनि म लागेँ। म खासै भन्नुपर्दा सङ्गीत क्षेत्रमा म चाहिँ निक्लेको 9 वर्षको उमेरदेखिबाट हो। त्यसभन्दा पहिला हाम्रो यो म जुन बस्ने निवास स्थानको वरिपरि मेरो छिमेकीहरू, मेरो दाजुभाइ भन्नु पर्यो, हाम्रो रिलेटिभबाट निकालिएको थियो एउटा हरिश के अरे कृष्ण सुदामा, त्यो नाटकमा पनि गीत गाएँ मैले त्यति सानो बेलादेखि। त्यसपछि हरिश्चन्द्र नाटकमा स्कुलमा पढ्दाखेरि मल्टिपर्पज नेसनल हाई स्कुलमा पढ्दा एउटा हरिश्चन्द्र नाटक देखाएको थियो, त्यहाँ पनि पार्श्व गायिका मैले निभाएको थिएँ पार्श्व गायकको रूपमा। त्यसपछि आएर चलचित्र निर्देशक भनौँ अथवा साहित्यिक सङ्गीत क्षेत्रमा अब दक्ष सिनेकर्मी चेतन कार्की, म अङ्कल भन्छु उहाँलाई, उहाँले लेख्नुभएको एउटा आत्मा बेचेको छैन भन्ने नाटक, त्यसमा पनि मैले गीतहरू धेरै 7-8वटा गीत त्यति बेलै गीत गाएर मैले सङ्गीतमा अगाडि बढेँ। त्यसपछि स्कुली कार्यक्रममा यसो हुँदा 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 अगाडि बढ्दै आएँ।
सङ्गीत क्षेत्रमा हजुरलाई चाहिँ देख्न नपाइएको भए अहिले आम नागरिकले कुन क्षेत्रमा लागिरहेको देख्ने थिए?
मलाई खेल हुन्छ नि, खेलकुद पनि असाध्यै मनपर्छ मलाई।
खेलकुदमा कुन बढी मन, कुन खेलकुद बढी मनपर्छ?
मलाई badminton, table tennis, volleyball, football, ring ball. त्यसपछि मैले खेल भनेपछि मलाई मनपर्ने, 100 मिटर रेस भनौँ कि के भनौँ है, एकदमै मनपर्ने थियो मैले। अनि म त्यो खेलेर फर्स्ट पनि स्थान प्राप्त गरेको थिएँ। म मोटी थिएँ त्यतिखेर, तैपनि म दौडिन्थेँ।
ए, अनि पातलो भएको हजुर कति सालबाट?
यो पातलो भएको त आफै पत्ता लिँदै गएको हो।
अनि कति सालबाट अलिकति हजुरलाई याद छ?
यो यकिन भनेपछि आफ्टर म्यारेज पछि अब म त्यत्तिकै पातलिँदै गएँ उता।
हजुर,
अब त्यसै अब केही भएर पनि होइन होला है, सायद त्यत्तिकै पत्लिँदै गएँ, मैले खोजेकै चिज भयो।
हजुरको पुरानो पुरानो फोटो हेर्दा त एकदमै राम्रो, असाध्यै राम्रो फोटोहरू। अहिले पनि हजुरकोमा कुनै किसिमको त्यो खालको फरक छैन, जुन पहिलाको र अहिलेकोमा पनि यो सौन्दर्यता मानौँ।
हजुर, धन्यवाद।
हजुर, welcome. हजुर चाहिँ गायिका भन्दा पनि नायिका भएको भए हुन्थ्यो जस्तो लाग्छ हजुरको पुरानो फोटोहरू हेर्दाखेरि चाहिँ। के छ हजुरको विचार यसमा? म नायिका कुनै दिन नायिका बन्ने एउटा रहर पनि जागेको थियो कि थिएन हजुरलाई?
मलाई नायिका बन्ने रहर त थिएन है, तर नायिका हुने किसिमको चाहिँ मलाई ठाटपाट गरेर हिँड्नु चाहिँ मलाई एकदम मनपर्ने सोख अहिले पनि मलाई छ।
हजुर हजुर,
मेरो सोखिन मेरो लगाएर हिँड्ने बानी मेरो ह्याबिट छ त्यो।
हो।
अनि त्यसपछि नायिका हुने सोख त मलाई थिएन, गायिका हुने सोख त थियो।
गायिका भएपछि विशेष गरी हजुरको पहिलो रेकर्डेड गीत कुन हो?
पहिलो रेकर्ड गीत भनेको एउटा गीत मैले रेडियो नेपालमा हेर्न जाँदाखेरि त्यहाँका अब भनौँ न त्यहाँ त्यतिखेर नाति दाई हुनुहुन्थ्यो, शिवशङ्कर नाति दाईहरू उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
अनि यिनले पनि गाउँछिन् भनेर मलाई परिचय गराउँदाखेरि ल ल नानी सुनौँ त गीत भनेर मैले सुनाएको थिएँ। त्यो सुनाएको गीतै रेकर्ड गरिदिनु भएछ। त्यही गीतलाई मैले पहिलो रेकर्ड भनेर
कुन कुन गीत थियो यसो अलिक सुनाउनु, कस्तो थियो,
डम डम डम्फु बाजेको तालैमा आउन स्याङ्बा च्याङ्गुले, आउन स्याङ्बा स्याङ्गुले, यो गीत हो।
कति मिठो स्वरमा कस्तो चाहिँ हजुरको चाहिँ सल्लै बग्ने। यो चाहिँ प्रकृतिले हजुरलाई चाहिँ स्वर त दिएकै हुनुपर्छ, एकदमै खारेर के।
हजुर हजुर
अहिलेको पछिल्ला जेनेरेसनहरूले पनि हजुरबाट सिक्नुपर्ने मैले देख्दछु, किनभने कतिपय आफूले लाग्ने क्षेत्रमा आफूमा पनि खुबी छ भने मात्रै लाग्दा राम्रो हुन्छ जस्तो पनि लाग्छ मलाई, किनभने हजुरबाट थाहा हुन्छ नि त।
हजुर हो,
कतिपय कुरामा स्वर राम्रो छैन तर लेखनमा राम्रो छ, अथवा स्वर राम्रो छैन सङ्गीतमा राम्रो छ अथवा एरेन्जमेन्टमा राम्रो छ भने त्यतातिर लाग्नुपर्ने हो कि जस्तो पनि मलाई लाग्छ। यदि स्वरले साथ दिएको छैन त रहर त छ, त्यस्तो खालको छ, कुनै कतिपय स्रष्टाहरू हुनसक्छ नि त। कतिपय स्रष्टाहरूले चाहिँ आफूलाई थाहा नभएको हुनाले पनि त्यो क्षेत्रमा लागिरहेको पनि देखिएको हुन्छ नि त, कतिपय हामी समाजमा देखिरहेका छौँ।
हजुर
तपाईँलाई कस्तो लाग्छ त्यो अलिकति आफूमा गुण भयो भने लाग्ने हो, तर गुणलाई चाहिँ अब त्यो घनगोटी बन्चरो बनाउँछु भन्ने पनि हुन्छ नि त, कतिपय चलन हाम्रो नेपाली समाजमा पनि छ।
हुन्छ छ।
कस्तो लाग्छ यो हो या होइन हजुरको विचारमा?
तैँले मेरो विचारमा यो कस्तो लाग्छ भनेदेखि अब प्रयास गर्नु त नराम्रो कुरा होइन, प्रयास गर्नसम्म गर्ने, यदि प्रयास गर्दा गर्दा पनि भएन भने त्यहीमै लागिरहनुपर्छ भन्ने छैन, अरू कुनैमा लागे पनि हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि आफ्नो स्वभावलाई र आफ्नो सृजनालाई हेरेर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने हजुरको चाहिँ विचार।
कुनै किसिमको स्वभावलाई मोड्न पनि सकिन्छ आफ्नो सृजनालाई। हजुर हो, त्यही हो।
जीवनलाई अहिले हेर्दाखेरि चाहिँ मैले यो क्षेत्रमा लागेर केही पाएँ जस्तो लाग्छ कि हजुरलाई, अथवा केही गुमाए जस्तो लाग्छ कि, अथवा पाउनु र गुमाउनुको बिचमा छु जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
मैले केही गुमाएँ पनि केही पाएँ पनि, तर थोरै गुमाएँ धेरै पाएँ।
हजुर हजुर
मैले के पाएँ भनेदेखि श्रोताहरूको माया पाएँ, मेरो इच्छालाई मैले धेरै फिजाउन पाएँ, मेरो इच्छा अनुरूप मैले काम गायिका बन्न पाएँ। मलाई रहर थियो मलाई गीत गाउनु, मलाई गाउनै पठाएको कि जस्तो पनि लाग्छ घरिघरि भगवान्ले, त्यही भएको हुनाले मैले यो चिज पाएँ जस्तो मलाई लाग्छ।
हजुर। हजुरको गीतलाई त्यसै गरी हजुरको सृजनाले हजुरलाई चिनाएको कुन सृजना हो बढी?
मलाई सृजनामा चिनाएको चाहिँ म खासै भन्दा पहिला त मैले लेख्ने थिइनँ। मैले चाहिँ लेख्न थालेको कति रेडियोमा त मैले 6-7वटा भजनहरू गाएको थिएँ, त्यतिखेर मैले लेखेको थिएँ।
यो यतिसम्म त मैले भन्न सक्दिनँ, 15-20 वर्ष अगाडि पनि त्यो लेखेको थिएँ। त्यसपछि बिचमा आएर मेरो लेखन क्षेत्र रोकिएको थियो। अनि रोकिएपछि अनि मैले लेख्न सुरु गरेँ। अनि अहिलेसम्म सुरु गरेर मैले सृजना चाहिँ मेरो रचनाभन्दा गायिकामा बढी चिनाएको।
बढी चिनायो। र गायिका बाबा राणा भनेर चाहिँ जुन नेपाली दर्शक श्रोताहरूलाई चाहिँ परिचित गराएको हजुरको लाइफमा महत्त्वपूर्ण रहेको गीत कुन थियो?
मैले गाएको गीतहरू त अब जुन गाउँछु त्यही राम्रै भनेर मैले त पाएको छु है।
अलिक बढी चिनाएको।
बढी चिनाएको गीतहरू चाहिँ अब जस्तो करोडौँ मुटुहरूको ढुकढुकी नेपाल, बिर्सिजाने स्टोरीलाई सम्झँदै सम्झँदै बसुला भन्ने त्यो गीतहरू भयो। ए आमा जन्मायो किन भावीले मलाई लेखिदिएछ रुन, यस्तै गरेर पुर्खाका सानाहरू, दुःख ल्याइन, आर्जेको माटो यो राष्ट्रिय गीतबाट। त्यसपछि मैले त्यो पहिला एउटा कृष्णमान डङ्गोलको सङ्गीतमा एउटा गीत गाएको थिएँ, जुन मैले गोल्ड मेडल पनि प्राप्त गर्न सफल भएकी थिएँ। नकुरी बस्छ मलाई सधैँ बाटोमा ढुकेर, नअल्झिदेऊ यसरी तिमी काँडा चाहिँ भएर। यो ललिता देवी तिवारीको रचना हो। सङ्गीत चाहिँ कृष्णमान डङ्गोलजीले दिनुभएको थियो। यो गीत गाएर फर्स्टै भएँ, मैले प्रथम स्थान प्राप्त गरेँ। अनि यो एकै दिनमा मैले प्र्याक्टिस गरेर कम्पिटिसनमा भाग लिएको कम्पिटिसनमा प्रथमै स्थान प्राप्त गर्यो। यो गीतबाट पनि म चाहिँ धेरै अब प्रचार प्रसारमा आएँ।
हजुरको पहिलो आवाज रेकर्ड भएको, पहिलो आवाज, पहिलो सङ्गीत र पहिलो शब्द कुन हो? तिनैवटा चिज पहिलो
मेरो पहिलो गीत त शिवजीको हो, ओम शिव शम्भो।
हजुरले लेख्नु भएको गीत, अनि हजुरको आवाजको पहिलो गीत अघि सुनाउनु भएको
मैले लेखेको मेरै सङ्गीत। पहिलो गीत त मैले त्यही डमाडडम पो गरेँ होइन।
रेकर्ड, हजुरको स्वरमा रेकर्ड। हजुर चाहिँ अब नेपालको एउटा वरिष्ठ लोकगायक सरोज गोपालज्यूको धर्मपत्नी पनि हुनुहुन्छ।
हजुर
उहाँको एउटा प्रेरणाले चाहिँ हजुरलाई धेरै सपोर्ट मिलेको अब पाइन्छ र तर उहाँको जति गीत सङ्गीत जति चर्चामा छ नि हिट, त्यति हजुरको चाहिँ त्यति देखिँदैन जस्तो लाग्छ मलाई।
हजुर, हो, पक्कै पनि हो।
यसमा के कारणले यस्तो भएको होला? कि हजुर सँगै बस्नुहुन्छ नि, सँगै बस्नुहुन्छ एउटै घरको अब श्रीमान श्रीमती भइसकेपछि सृजनाको कुराहरूमा पनि सँगैसँगै सल्लाह सुझाव पनि भएको होला। खास यो के भएर होला यस्तो लाग्छ हजुरको? अलिकति बढी सरोजजीको चाहिँ चर्चित हुनु र आफूमा अलिकति आफ्नो गीत सङ्गीत अलिकति कम चर्चित हुनु के लाग्छ
यो म आफैको कारणबाट हो भन्न सकिन्छ। मैले ढिलो गरेँ, मैले गाउन पछि परेँ, कसैलाई दोष दिने कुरा आउँदैन, म आफैले आफैलाई दोष दिन्छु।
हजुर? कस्तो खालको दोष? अब म गाउन पाइनँ अथवा गाउन मन लागेन अथवा बिहाबारी भयो अब के गाउनु पर्यो, अब जति गाउनु मैले बिहा नहुँदै गाएँ भन्ने कुरो हो कि, अथवा बिहा पछाडि धेरै गीत रेकर्ड गर्छु भन्ने एउटा विचार भएर हो कि, खास के हो
त्यो के पनि होइन, अब यसको एउटा टाइम नआएको, टाइम आउनुपर्छ त्यसको पनि।
हजुर?
मैले भनेर हुँदैन, कसले भन्नु हुँदैन, एउटा टाइम बेलाको कुरा हो यो।
यो क्षेत्रमा लाग्नुको लागि चाहिँ सरोज गोपालजीको कतिको भूमिका थियो हजुरको जीवनमा?
उहाँले भन्नुहुन्थ्यो सङ्गीतमा लाग्नुपर्छ भनेर त सङ्गिनी बनाउनु भयो मलाई होइन, सङ्गिनी पनि भएँ।
हजुर,
तर अलि सङ्गीत क्षेत्रमा पछि हामी परेकै हौँ, त्यो भन्नुपर्छ। मैले भर्खर एउटा गीत सृजना गरेको पछिल्लो पटक
पछिल्लो पटकको सुनाउनु हजुर गीत चाहिँ।
त्यो गीत।
हजुर
अब यसलाई अब कुनै पनि यसको चाहिँ मेकअप त भएको छैन, तैपनि शब्दमा जाँदैछु म संसारलाई छोडी भेटै नहुने गरी, जाँदैछु म संसारलाई छोडी भेटै नहुने गरी, आउने छु म अदृश्य भएर कसैले नदेख्ने गरी।
हजुर हजुर हजुर।
बहकिरहन्छु म भित्र भित्रै बहकिरहन्छु, म भित्र भित्रै बहकिरहन्छु, हावा भएर आउनेछु, हावा भएर नै जानेछु, जाँदैछु म संसारलाई छोडी भेटै नहुने गरी। यसको पुरा त गरिनँ मैले, एक स्ट्यान्ड मात्रै गाएँ।
एकदमै मिठो। सबैभन्दा मलाई हजुरको मनपर्ने चाहिँ त्यो बिर्सी जाने निष्ठुरलाई भन्ने गीत चाहिँ एकदमै मनपर्छ।
हजुर,
यो गीतको सिर्जना कसरी भयो यो बारेमा बताइदिनु न।
यो गीतको सृजना कसरी भयो भनेदेखि एकचोटि हाम्रो म्यारेज भएको थिएन।
हजुर।
म्यारेज नहुँदाखेरि, म्यारेज हुनभन्दा अगाडि नि एउटा हामी पाल्पामा गएको थियौँ प्रोग्राम लिएर।
ए हजुर।
अनि पाल्पामा जाने बेलामा यसको रचना र सङ्गीत सरोज गोपालज्यूले गर्नुभएको। अनि डाँफेको आर्टिस्ट पनि थियो होला, हामी अतिथिको रूपमा थियौँ त्यहाँ। अनि जाँदाखेरि केशरी थापाले डान्स गरेको थियो, मैले गाएको थिएँ त्यतिखेर। यो गीत त्यहाँ गाउँदा पनि असाध्यै
कति सालमा यो रेकर्ड भएको थियो?
यो कति सालमा एकचोटि उहाँले सरोज गोपालजी पनि नेपाल के अरे टिभीमा प्रोड्युसर हुनु काम गर्नुभएको थियो। त्यसभन्दा अगाडि नै गरेको हामीले यो गीत।
अन्दाजी कति सालतिर होला?
अन्दाजी कति सालतिर होला भनेदेखि त्यस्तै 45, 40, 45 त्यस्तैतिर होला जस्तो लाग्छ।
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष पुरानो गीत हो यो।
हजुर। तर अलि अझै पनि त्यो गीतको रेकर्ड क्वालिटी राम्रो छ नि, राम्रो लाग्छ मलाई, र आवाज पनि राम्रो छ, सङ्गीत अब यसको सबै कुराहरू यसमा भएका सम्मिश्रणहरू सबै राम्रो रहेको छ।
हजुर, राम्रो लाग्छ। हजुर, पनि सबै कुरा मिल्ने।
भनेपछि अहिले हजुरको पालोमा चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्न गाह्रो छ कि अहिलेको पालोमा गाह्रो छ
सङ्गीतको क्षेत्रमा बजार लिन अहिले त सजिलो छ नि, अहिले सजिलो छ जस्तो लाग्छ मलाई।
अलिकति बजार लिनको लागि? तर धेरै स्रष्टाले भन्नुहुन्छ नि अहिले सजिलो छ तर बढी खर्चिलो छ, पहिला सजिलो थिएन खर्चिलो पनि थिएन भन्ने कुरा छ।
त्यो हो, त्यो म सहमति छु यो कुरामा।
हजुर।
अहिले सजिलो पनि छ, खर्चिलो पनि छ। पहिला खर्चिलो थिएन, सजिलो थियो।
हजुर, ठाउँमा मान्छे हुनुपर्थ्यो पहिले पनि।
सबै कुरा हुनुपर्छ। जे
हजुर, के यो तालमेलमा विशेष गरी कुन तालमेल नमिलेको भए हजुर गायिका हुन सक्नुहुने थियो?
गायिका त म हुन्छु भन्ने थियो जस्तो लाग्छ है।
त्यो त हजुरको दृढ विश्वास, आफ्नो विश्वास भयो होइन।
हजुर,
त तालमेलको कुरा, परिस्थिति, कुन परिस्थिति चाहिँ नमिलेको भए?
सायद मेरो विचारमा है, अब मेरो श्रीमान कलाकार नभइदिएको भएदेखि ठ्याक्कै विपरीत अपोजिट सब्जेक्टमा उहाँ उभिनु भएदेखि सायद त्यतिखेर मिल्थेन कि जस्तो लाग्थ्यो।
अनि मलाई एउटा कुरा सोच्नु मन लाग्यो, हजुरको जतिपय डुएट सङ्घहरू छ सरोज गोपालज्यूसँग मात्रै छ, अन्य कलाकार विशेष गरी पुरुष कलाकारहरूसँग गायकहरूसँग त्यति मैले देखिनँ।
हजुर, त्यो पक्कै पनि हो।
के यसमा रहस्य के छ खास?
खै त्यो रहस्य त अब परिस्थितिले नमिलेको हो कि उहाँ सरोज गोपालज्यूको के अरे आफै सिङ्गर, अब मेल सिङ्गर होइन फिमेल मिमेल दुवै भएको हुनाले चाहिँ आवश्यकता नपरेको हो कि।
अथवा उहाँले चाहिँ अब म एकदमै हजुरलाई लभ गरेर बिहा गरेको हुनाले अरूसँग गाउने होइन, माया प्रेमको गीत मसँग मात्रै गाउनुपर्छ भन्ने एउटा चाहिँ वातावरण भएर पो हो कि?
त्यो पनि अलिअलि हुनसक्छ, त्यो हुनसक्छ अलिअलि मुटु छाम्दाखेरि अलिअलि त्यो पनि मिल्छ कि जस्तो लाग्छ।
हजुर, कतिपय हुन्छ नि त मायाले पनि यो माया प्रेमको गीत मसँग मात्रै गाए हुन्थ्यो, अरूसँग नगाए हुन्थ्यो भन्ने एउटा चाहिँ त्यो एउटा स्थितिले गर्दाखेरि चाहिँ हजुर अगाडि बढ्न मन नलागेको पो हो कि?
हजुर, मायाले हो, हो पक्कै पनि होला। हजुर, त्यो पनि हुनसक्छ। अगाडि बढ्नु मन नलागेको त होइन मलाई।
होइन, डुएट सङ्घमा अब किनभने अलिक घर कतिपय विवाह गरेपछि घर सल्लाह पनि गर्नुपर्ने हुन्छ होइन, समझदारीका कुराहरू आउँछन् त्यहाँ, धेरै कुरा व्यवहारिकताका कुरा आउँछन् होइन, त्यसले गर्दा पनि हजुरलाई अलिकति नमिलेको हो कि?
त्यो पनि हो। हजुर, त्यो पनि हो। हजुर, हो। हजुर, त्यो पनि हुनसक्छ।
हजुर, हजुरको पालाका त धेरै एकदमै मिठा मिठा गीत गाउने गायकहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्ने इच्छा भएन हजुरलाई त्यो बेलामा?
हजुर, होइन, उहाँहरूले मलाई गीत गाउनु उहाँले गीत गाउनुपर्छ भनेर नभन्नुभएको होइन, म नाम त दिँदिनँ।
हजुर हजुर।
धेरै आर्टिस्ट, धेरै मभन्दा सिनियर कलाकारहरूले मसँग गाउन पाए उहाँहरू खुसी हुनुहुन्थ्यो मलाई जस्तो लाग्छ। एक दुईचोटि मलाई भन्नु पनि भएको थियो, मेरो स्थितिले गर्दा म जान सकिनँ। त्यसपछि मलाई नारायण गोपाल दाईको असाध्यै मनपर्ने भोइस, उहाँले पनि मेरो स्वरलाई मन पराउनु, यो नानीको स्वर कस्तो मिठो छ, आफू गाउन पाइएन भन्दै हुनुहुन्थ्यो है। एकचोटि राष्ट्रिय नाचघरमा प्रोग्राम भएको थियो, त्यतिखेर उहाँ जिएम हुनुहुन्थ्यो राष्ट्रिय नाचघरको। जिएम हुने बेलामा हामी अतिथि कलाकार भएर डाँठेका परिवारसँग गएका थियौँ, मेरो श्रीमान र म। अनि त्यतिखेर उहाँको खुट्टामा नेल परे पर्ला, झ्याउरेमा म नाचेँ, ननाची छोड्दिनँ भनेर केटाको भाग उहाँले, केटीको भाग मैले, त्यसै गरेर त्यो नाचमा चाहिँ अहिले चाहिँ मौसमी मल्ल हिरोनी छ नि, ऊ चाहिँ केटी भएर उसको श्रीमान धनबहादुर मल्लले नाचेको थियो। त्यो नाच सकेपछि ओह पोखराले त क्या चड्का बा, युगल के अरे नाच्न पनि त्यस्तै जोडी, गाउन पनि त्यस्तै जोडी, यो बहिनीको स्वर त मलाई कस्तो मनपर्छ, गीत गाउन पाए हुन्थ्यो भनेर रियल भन्नुभएको थियो है। अनि एकचोटि म घर पनि बोलाउनु भएको थियो, हामी घरमा पनि गयौँ। उहाँको मिसेसले मलाई देउरानी भन्नुहुन्छ, नारायण गोपाल सरोज गोपाल भनेको हुनाले, गोपाल गोपाल भनेको हुनाले प्रेमा भाउजूले मलाई देउरानी भन्नु, देउरानी चाहिँ हामी गीत कस्तो मिठो स्वर गाउने होइन भन्नुहुन्थ्यो। त्यो भन्दा भन्दै के केले अल्मल्यो, के समयले गएर उहाँ गइहाल्नुभयो, मेरो धोको त्यत्तिकै रह्यो।
अनि सरोज गोपालज्यूसँग चाहिँ पछिल्लो पटक रेकर्ड गर्छु भनेका गीतहरू चाहिँ छ कि छैनन्? जुन अब उहाँ स्वर्गीय भइसक्नुभयो, तर उहाँसँग स्वर्गीय नहुँदाखेरि कम्पोज गरेर राखेको त्यस्तो गीत सङ्गीतहरू छ कि छैन हजुरसँग?
त्यस्तो गीतहरू त मैले शब्दहरू त कता कतै फेला पारेको छु है, त्यो सङ्गीत भरेको छैन, शब्दहरू त मैले देखेको छु।
हजुर, फेला पार्नु भएको छ, कम्पोज चाहिँ फेला पार्नु भएन।
हजुर। उहाँलाई सृजना गर्ने बेलामा कोही बोलेको सुनसान चाहिन्थ्यो।
हजुर,
धेरै जस्तो उहाँ बेलुकी बिहान यस्तो डाँडातिर सतातिर जानुहुन्थ्यो भने मेरो मलाई चाहिँ रातिको बेलामा
हजुरलाई बढी रातिको बेलामा कम्पोज गर्नु मन लाग्छ लेख्न?
रातको बेलामा लेख्न एकान्तैमा हो, निन्द्रा पर्दैन नि मलाई, त्यतिखेर मलाई छटपट्टि भन्छ।
हजुर
अनि केही कुराले मलाई अलिकति दबाब दिइरह्यो भने मलाई त्यो सृजना त्यत्तिकै भएर आउँछ। तर छिटो हुन्छ सृजना, मलाई छिटो हुन्छ।
हजुर। उहाँलाई कस्तो हुन्थ्यो? अलिक ढिलो हुन्थ्यो?
उहाँलाई अलिक टाइम लाग्थ्यो, उहाँले पुरा रेकर्ड गरेर शब्द कलप गर्दै गर्दै गर्नुहुन्थ्यो, धेरै लाग्थ्यो उहाँलाई।
हजुर, कम्पोजमा पनि धेरै समय लाग्थ्यो। हजुर,
उहाँको राम्रो भएको हुनाले कारणले होला सायद है, स्तरीय भएको हुनाले होला। मेरो त छिटो हुन्थ्यो, एकदम छिटो हुन्थ्यो।
छिटो गर्नुमा र के अरे ढिलो गर्नुमा सृजनामा चाहिँ फरक त के फरक हुन्छ खासमा? फरक हुन्छ र?
खै यो मेरो मनको कुरा मात्रै, मैले भन्न खोजेको मात्रै, मेरो अलिक सृजनामा अलिक कमी भएको हो कि जस्तो लाग्छ।
हजुर, होइन, हजुरको सृजना नि उत्कृष्ट छन् नि, हजुरका गीतहरू हजुर एकदमै राम्रा छन्, किनभने सबैभन्दा मिठो त बिर्सिजाने लाग्छ, बिर्सिजाने बरु गीत एकचोटि सुन्न पाए हुन्थ्यो।
Thank you तपाईँलाई। हजुर हजुर
हजुर,
हस्। बिर्से जाने निष्ठुरीलाई सम्झँदै सम्झँदै बसुला, हो सम्झँदै सम्झँदै बसुला, बाडुल्की लाग्दै होला छोडेर जानेलाई, हो सम्झँदै सम्झँदै बसुला, बिर्से जाने निष्ठुरीलाई।
एकदमै मिठो गीत। अझै पनि बुढेसकालसम्म पनि त्यो आवाजलाई उत्तिकै क्वालिटी दिएर राख्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ हजुरको विचारमा चाहिँ?
Thank you. मैले त अघि नै भनिसकेँ भन्न त, खाना पनि कन्ट्रोल गर्नुपर्छ भन्छन्, तर म गर्दिनँ। मैले गर्ने चाहिँ खास के हो भने अहिलेसम्म यो स्वर यस्तै बनाएर राख्नुभएको छ भनेर तपाईँले भनेको अर्थमा मैले भन्दैछु, रियाज चाहिँ कहिलेकाहीँ गर्नुपर्छ।
जीवनको परिभाषा हजुरको आफ्नो नितान्त जीवनमा के जस्तो लाग्यो?
जीवनको परिभाषा मलाई के लाग्छ भने आफैले आफैलाई परिभाषित गरेर रमाउनु, सुख दुःखमा जे हुन्छ त्यसैमा परिभाषित गरेर रमाउनु।
अब आउने जेनेरेसनले के सिक्नुपर्छ जस्तो लाग्छ?
एउटा असल गायिका र एउटा कुशल गायिका हुनलाई हुन त सबै कुरामा निरन्तरता पनि दिनुपर्छ, डिसिप्लिन पनि हुनुपर्छ, अनुशासन पनि रहनुपर्छ। यो सबै कुरामा लागु हुने कुरा हो। मेहनत पनि सबै कुरामा सबै विषयमा गर्नुपर्छ। तर गायिकाले एउटा कुशल असल गायिका बन्नलाई क्वान्टिटी मात्रै बढाएर फाइदा छैन, त्यसलाई क्वालिटीको बनाउनुको लागि एकदम मेहनत गर्नुपर्छ। मेहनत गर्ने, सङ्घर्ष गर्ने, आफ्नो अनुशासनमा रहने, कुनै कुरामा पनि आफू चाहिँ एउटा भनौँ न अलि सस्तो नहुने। त्यसैले मेहनत धेरै गर्नुपर्छ, अनुशासनमा रहनुपर्छ। एक दिन न एक दिन त्यो गायिका असल बन्न सक्छ।
अलिकति सहज तरिका के छ यो बाहेक, स्वाभिमानमा रहनु बाहेक र आफ्नो वेटमा रहेर पनि सहज तरिका अपनाएर आफ्नो चाहिँ जुन कला प्रदर्शन गर्ने, अर्को प्रतिभा चाहिँ दर्शकहरूको माझ, श्रोताहरूको माझ चाहिँ पुर्याउने एउटा माध्यम के छ सजिलो उपाय?
सजिलो उपाय के छ भन्नु, सबभन्दा ठुलो कुरा त मेहनतै गर्नुपर्छ।
त्यो मेहनत त आफ्नो ठाउँमा छ,
मेहनतै गर्ने, सहनशील हुने, सहनशीलता पनि चाहिन्छ।
आफ्नो मान्छे चाहिन्छ यसमा।
आफ्नो मान्छे पनि चाहियो, आफ्नो मान्छे पनि चाहियो, मेहनत पनि गर्नु पर्यो। त्यसमा चाहिँ कति किसिमका बाधा अडचन आएपछि त्यहाँ सहन सक्ने पनि क्षमता हुनु पर्यो, सरलता हुनु पर्यो।
हजुरहरूको पालामा चाहिँ त धेरै गाह्रो थियो यो क्षेत्रमा, किन अलिकति यसलाई चाहिँ अझै त्यति पोजिटिभ तरिकाले हेरिँदैन थियो त्यो बेलामा, होइन?
धेरै गाह्रो थियो। हो हो, पक्कै।
अझै पनि त हेर्न गाह्रो छ भने त्यो बेलामा त अलिकति झनै गाह्रो थियो। त्यस्तो अवस्थामा पनि चाहिँ हजुर यो क्षेत्रमा लाग्दाखेरि कस्तो अनुभव भएको थियो त्यो बेलामा? जुन हजुरका इष्टमित्र आफन्तहरूले, दर्शकले भन्ने कुरा, श्रोताले भन्ने कुरा त आफ्नै ठाउँमा रहेको छ कि घर परिवार आफन्तहरूले हजुरलाई के भन्ने गर्थे त्यो बेलामा?
एकदम यहाँले ठिक भन्नुभएको हो। त्यो समाज त्यति पोजिटिभ थिएन त्यतिखेर, धेरै नेगेटिभ थियो। तर मेरो घर परिवारमा सबै पोजिटिभ थियो।
हजुर,
मेरो बुवाको दाजुभाइ 5वटा होइसिन्थ्यो, कोही सितार वादक, कोही तबला वादक। मेरो बुवा अलराउन्डर, हार्मोनियम बजाउने, मादल तबला, गीत गाउने, सङ्गीत गाउने, सबै कुरा पोख्त होइसिन्थ्यो। सङ्गीत पनि एकदम मन पराउने भएको कारणबाट मेरो परिवारमा त्यस्तो थिएन, गाह्रो थिएन। मेरो माइत मात्रै नभएर यहाँ पनि कलाकारै कलाकार मैले पाएँ। अहिले चाहिँ हुनुहुन्न, सासू ससुरा पनि हुनुहुन्न, जेठाजुहरू पनि हुनुहुन्न, अब श्रीमान हुनुहुन्न, अहिले कम मात्रामा हुनुहुन्छ।
अब एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, सरोज गोपालज्यूसँग हजुरको भेट कसरी भयो? यो आम दर्शकको चाहिँ एउटा चाहिँ अलिकति चासोको विषय पनि रहेको छ। सुरुमा भेट कसरी भयो र बिहा कसरी भयो, छोटकरीमा बताइदिनु।
खै उहाँ पोखराकै हो भनेर मैले धेरै पछि थाहा पाएको। हामीलाई भेटाइदिने, देखाइदिने चाहिँ यो पोखराको गण्डकी अञ्चलकै माध्यमबाट भएको कार्यक्रम हुन्थ्यो। अब उहाँ पनि गाउने, म पनि गाउने कुरा दुइटालाई निम्तो आउने, अनि एकै ठाउँबाट निम्तो आएपछि भेट गर्ने ठाउँ त्यही भइहाल्यो, कार्यक्रम भइहाल्थ्यो। अनि हामीलाई चाहिँ भेटाइदिएको चाहिँ यही कार्यक्रमको माध्यमबाटै हो।
कति सालमा विवाह भयो हजुर?
मेरो बिहा 34 सालमा भयो।
34 सालमा।
हजुर, प्रेम विवाह थियो।
त्यो प्रेम विवाह थियो। अनि अब हजुर चाहिँ अब राणा खानदानको छोरी, सरोज गोपालज्यू चाहिँ अब नेवार खानदानको चाहिँ छोरा, यसरी चाहिँ विवाह हुँदाखेरि पछाडि अब कास्ट नमिलेको कुराले गर्दाखेरि चाहिँ त्यति अप्ठ्यारो स्थिति पऱ्यो नि त्यो बेलामा त अलिकति अझै पनि त गाह्रो छ भने त्यो बेलामा झनै गाह्रो थियो होला।
हजुर, गाह्रो थियो, पक्कै पनि गाह्रो थियो। जागिर खाइसकेका थियौँ। उहाँले पनि नगर विकास प्रशिक्षण केन्द्रमा जागिर खानुहुन्थ्यो, मैले महिला प्रशिक्षण केन्द्रमा जागिर खान्थेँ। त्यही जागिर खाएपछि हामी जीविका चलिहाल्थ्यो, हामीलाई कसैले नहेरे पनि हामी आफ्नै खुट्टामा उभिने भइसकेका थियौँ। अफिसको क्वार्टरमा बसेको थियौँ, आय स्रोतले बाँच्न सक्षम बन्ने एउटा सक्षम विचार, एउटा दृढ विश्वास प्रिपेयर गरेर नै हामी चाहिँ च्यालेन्जिङ भएर निक्ल्यौँ।
आफ्नो आय स्रोतले बाँच्न सक्छौँ भन्ने एउटा विश्वास थियो। हजुर,
दिन बित्दै गयो, बित्दै गएपछि त वर्ष दिन टाग्यो। अनि मेरो बुवा त फेरि कलाकार स्वयं आफू पनि, अब आफ्नो सन्ततिलाई कतिसम्म रिसाएर बस्ने भन्ने सोचिछ क्यारे। अनि हाम्रो श्रीमानजीको बुवालाई आफ्नै घरमा बोलाइसकेछ। ल यस्तो भयो, तपाईँले पनि भित्राउनु पऱ्यो, मैले पनि भित्राउनु पऱ्यो। बुवाले उहाँलाई बोलाएर सल्लाह गरेछन्। अनि गएर भित्रायो, घर पनि भित्रायो, माइत पनि भित्रायो। पछि गाह्रो परेन,
भनेपछि पछि सहज भयो।
पछि सहजै भयो।
प्रेम विवाह र मागी विवाहमा के फरक रहेछ त?
खै मैले प्रेम विवाह त गरेँ, मागी विवाह गरेको छैन, त्यसलाई मलाई अनुभव छैन।
जुन अब हजुरले चाहिँ छोराको बिहा गर्नुभयो, अहिलेको जेनेरेसनलाई प्रेम विवाह गर भनेर चाहिँ भन्नुहुन्छ अथवा मागी विवाह गर भनेर भन्नुहुन्छ हजुरले?
मेरो लागि त डिफ्रेन्स छैन, जुन गरे भने छैन, यही गर्नुपर्छ भन्ने छैन।
जुन गरे पनि हुन्छ, यही गर्नुपर्छ भन्ने छैन। अब प्रेम विवाह गरेर भाग्न लागेको जोडीहरूलाई हजुरले के भन्नुहुन्छ? चाहिँ एउटा सल्लाह दिनु न,
प्रेम गर, विवाह गर्न मिल्छ, तर हेरेर
तर विवाहको लागि मात्रै प्रेम नगर, यो पनि हुनसक्छ नि होइन दाजु?
त्यही त नि।
हजुरलाई चाहिँ जीवनमा सन्तुष्टि मिलेको कुनै त्यस्तो अविस्मरणीय क्षण छ?
मलाई
एकदमै खुसी भएको क्षण?
खुसी भएको क्षण मलाई कहाँ हुन्छ भने जब मैले स्टेजमा गीत गाउँछु नि, गीत गाएर म आफै सन्तुष्टि भएर श्रोताहरूबाट मार क्ल्यापिङ कचाकच खचाखच भएर जहाँ राम्रो हुन्छ त्यही क्षण मलाई खुसी लाग्छ।
हजुर हजुर। अनि हजुर जीवनमा हुन्छ मानवीय स्वभाव, दुःख र सुख पर्छ, हजुरलाई जीवनमा दुःख लागेको क्षण कुन हो, कुन थियो?
दुःख लागेको क्षण मलाई अहिले दुःख लागेको क्षण त श्रीमानै बितेको क्षण भन्नु पर्यो।
हजुर। अब धेरै दर्शकहरूले चाहिँ श्रोताहरूले हजुरका चाहिँ फ्यानहरूले चाहिँ सोधिरहनु भएको छ, हजुरको भिडियो त्यति हेर्न पाइएको छैन र भन्ने गुनासो पनि छ। र हजुरको चाहिँ लगभग कति 150वटा गीत रेकर्ड भएको छैन?
अँ भइसक्यो।
त्यो गीतहरू भिजुअल गरेर चाहिँ मिडियामा ल्याउँदा कस्तो हुन्छ होला?
त्यो सोच पनि छ मलाई। अब
हजुर स्वयं आफै खेलेर
त्यो सोच पनि नभएको होइन। म मेरो एज यति भइसक्यो भन्ने चाहिँ मेरो भावना चाहिँ छैन कि, किनभने
अहिलेको जेनेरेसनले थाहा पाउने थियो नि त।
मलाई सङ्गीततिर मेरो रुचि भएको कारणबाट सङ्गीतमा चाहिँ भिजुअलाइज गर्न मलाई कुनै आपत्ति छैन। मलाई मन चाहिँ छ, गर्ने विचार पनि छ।
यो छिटै नै अब चाहिँ आम दर्शकहरूले हेर्न पाउनुहुनेछ बिस्तारै बिस्तारै।
अहिले चाहिँ भन्न त छिट्टै भन्न म सक्दिनँ। हजुर गर्छु, बिस्तारै बिस्तारै गर्छु। करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल, करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल। न तिमी हुन्थ्यौ न म नै हुन्थे, नभए नेपाल। हो करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल। चौतारी मेला रुदिर भैलो नेपाली कण्ठले, रमाइलो पार्दै यो फुलबारी छत्तीसै वर्णले। मेचीको लहर पूर्वमा छाउँछौ ला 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 ला, कालीको छाला सँगै सुसेली पश्चिममा गाउँछौ। हो दुई कोटी नजरहरूको एउटै नानी ओ नेपाल, करोड मुटुहरूको एउटै ढुकढुकी नेपाल। यो गीतको रचनाकार नवराज कार्की, सङ्गीत सरोज गोपाल। हामीले यो गीत गाएका छौँ। त्यसपछि नवराज कार्कीजीले फेरि मलाई एउटा गीत दिनुभएको छ, राष्ट्रप्रेमी नेपाली म स्वाभिमानी नेपाली। त्यो गीत पनि मैले सङ्गीत हालिसकेको छु, त्यो पनि छिटै रेकर्ड गर्छु। त्यो गीत पनि एकचरण सुन्नुहोस् है। म राष्ट्रप्रेमी नेपाली, म स्वाभिमानी नेपाली, जो जन्मदै स्वतन्त्र छ, म त्यो स्वतन्त्र नेपाली, म राष्ट्रप्रेमी नेपाली, म स्वाभिमानी नेपाली, जो जन्मदै स्वतन्त्र छ म त्यो स्वतन्त्र नेपाली। धन्यवाद। सबभन्दा पहिला त उहाँहरूलाई यो श्याम सुगल सबैलाई जो आयोजकले मलाई बोल्न मौका दिनुभएको छ उहाँलाई धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद बाबा राणाज्यू। र आजको श्याम शुक्ला टक सोबाट म देशभक्त पनि बिदा चाहन्छु। तपाईँहरूको पल सुखमय रहोस्। नमस्ते।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।